सम्पूर्णमा नमस्कार। आज हामीले लोकसेवा आयोगको विशेष जानकारी लिएर आएका छौँ। हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया मार्फत लोकसेवा आयोगले यही असोज अन्तिम बुधबार उपसचिवको चाहिँ विज्ञापन गर्दैछ। यसैगरी दशैंपछि लगत्तै 9162 जनाको लागि स्थानीय तहको लागि चाहिँ पुनः विज्ञापन आह्वान गर्न लागेको छ। त्यसै सम्बन्धी केही हामीले सानो रिपोर्ट लिएर आएका छौँ हजुरहरूलाई जानकारी गराउनको लागि। अब लाग्छौँ आजको यो रिपोर्टतर्फ। लोकसेवा आयोगले असोज अन्तिम सातादेखि सङ्घीयतर्फको उपसचिव विज्ञापन गर्ने भएको छ। लगत्तै दशैंपछि 9162 जना स्थानीय सङ्घ र प्रदेशलाई विज्ञापन खोल्ने पक्का भएको छ। प्रदेशको चाहिँ पक्का भएको छ, जसमध्ये प्रशासन, लेखा, परराष्ट्र, प्राविधिक, अप्राविधिक, शिक्षा सेवा, विधि प्रास, खरिदार, शाखा अधिकृत, नासु लगायतको पदमा 9162 जनाको विज्ञापन खोल्ने पक्का भएको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले जनाएका छन्। यसैगरी स्वास्थ्यतर्फ अनामी, स्टाफ नर्स, यासे, अहेब खुल्नेछ। यसैगरी सङ्घीयतर्फका पाँचवटा निकाय रहेका छन्। शिक्षातर्फका सङ्घीयका पाँचवटा निकाय, यसैगरी शिक्षा विकास निर्देशालय सातवटा, यसैगरी शिक्षा तथा सामाजिक विकास मन्त्रालय शिक्षक तालिम सातवटामा, यसैगरी शिक्षा विकास निर्देशालय सातवटामा, यसैगरी अर्को रहेको छ शिक्षा विकास समन्वय एकाइ 77मा र बाँकी स्थानीय गाउँ नगरपालिकामा रहेका शिक्षा शाखाहरूमा चाहिँ विनी र प्रास खोल्ने चाहिँ पक्का भएको छ। हजुरहरूलाई विनी, प्रास, खरिदार लगायतका तयारीमा अब जुट्नुहोस् भन्न चाहन्छु। यो चाहिँ पक्कै अब चाहिँ खुल्नेछ र उपसचिव चाहिँ यसको बुधबार हुनेछ र दशैंपछि लगत्तै चाहिँ स्थानीय तहको पुनः अर्को पाठ्यक्रम विज्ञापनको चाहिँ तालिका सार्वजनिक हुनेछ र उही पुरानो भर्खरै लागू भएको स्थानीय तहको पाठ्यक्रमद्वारा चाहिँ परीक्षा लिने चाहिँ लोकसेवा आयोगले जनाएको छ। हामी चाहिँ अब तपाईँहरूलाई यो जानकारी गरायौँ। हजुरहरू जति पनि लोकसेवा आयोगमा को परीक्षामा एकदमै तल्लीन भएर लाग्नु भएको छ, तपाईँलाई हामी विशेष खुराक दिनेछौँ। हामीले यसमा चाहिँ सबैभन्दा बढी विनी, प्रास लगायत खरिदार, शाखा अधिकृत, नासु लगायतका हामीले यहाँ राख्नेछौँ यस युट्युब च्यानल मार्फत। तपाईँहरूले चाहिँ हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको यस जानकारी तपाईँलाई कस्तो लाग्यो? आगामी बसाइमा पुनः महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउनेछौँ। आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।